होइन होइन, सुटै हो। कस्तो देखेको यहाँनिर मैले नयाँ लुगा किनेको थिएँ त।
सुरुमा त म नि झुक्केँ। के हो दियो बिहेको तयारीहरू?
बिहाको तयारी त ठिक ठिकै छ, अब जम्मै कुरा आफूले हेर्नुपर्छ।
बोमका जिब्रो welcome back. Honeymoon कहाँ जाने? नै मतलब नै मेरो मतलब नै मैले हामी नेपालीहरूले हनीमुन भन्ने बित्तिकै नराम्रो सोच्छ। हेर्नुहोस् है, हनीमुन भनेको चाहिँ श्रीमान श्रीमतीले एकअर्कामा बुझ्ने समय हो कि यो चाहिँ।
हजुर।
अब बिहे गरेपछि कतै घुम्न जाने प्लान त होला नि त।
ए च्याङ्बो चाहिँ लाटो जस्तो छ, अनि कहाँबाट घुम्न लाग्छ?
ए यार, लाटो जस्तो अरे। अब बिहा गरेपछि लजाएर हुन्छ त।
अहिलेसम्म त बिहापछि घुम्न जानुपर्छ त भन्ने छैन, खोइ के हुन्छ। छैन।
मुस्ताङ जाने हो कि पोखरा हो कि लुम्बिनी हो कि?
भनेकै छैन भन्दैछ।
होइन, तपाईँ त बाटो हुनुहुन्छ नि त, तपाईँ त भने हुन्छ नि त। अनि यसो यो बिहेपछि चाहिँ श्रीमान श्रीमती एकअर्कामा बुझ्ने टाइम हो कि भनेको चाहिँ। लाटो त अब श्रीमान श्रीमतीमा दुईटामा एउटा लाटो त हुनु, एउटा लाटो एउटा बाटो त हुनुपर्छ।
हो, त्यो त हो।
म चतुर छु, मेरो श्रीमती लाटो छ।
लाठी छ भन्नु न।
लाठी त के हो नि हो, अब एक नम्बरको त लाठी भए अस्ति के टिकटकमा कन्ट्रोभर्सी थोरै ल्याउँथे। मतलब त्यो बोल्ने मामलामा के, बोल्ने मामलामा
बिचरा तपाईँको बुढी मलाई कसम, म तपाईँलाई भनिदिउँ, मैले तपाईँको बुढी बोलेको मैले फर्स्ट टाइम तपाईँकै लाइफमा बोलेको मैले अस्तितिरै रेकर्ड त्यो मान्छेले स्क्रिनसट गरेर हालेको मैले देखेको थियो। एकदम गुड छ कि जे बोल्यो नि त्यो राम्रो बोल्यो।
किन होइन भयो, त्यो गरेर नकुटाम भयो।
होइन कोठाको होइन, तर भुँडी चाहिँ त्यत्तिको चाहिँ हुनुपर्छ कि सोझी।
सो यो तपाईँ भन्नु राम्रो भयो तर साह्रै सहेर पनि बस्नुहुन्न हो किन भन्नु, कसले भन्न पर्छ आफ्नो श्रीमान कति बेला आफ्नो श्रीमान कुन चाहिँ खाल्टोमा खस्दैछ भन्ने कुरा त्यसलाई त
एकदम। यो आजकलको आइमाईहरू ठिक छैन कि अर्कोको बुढा खोज्न आउँछ कि।
भयो मैच्याङजी। अब तपाईँ अब
होइन, आफ्नो बुढा त जोगाउनु पर्छ नि त हो, त्यतिको त बोल्नुपर्छ।
होइन, तपाईँ होइन, तपाईँ
त्यसपछि जिस्काउने आँट गर्दैन क्या तपाईँले।
त्यो त हो नि त, हाम्रो बोलीचाली हरा आजकल बोल्नै छोडिदिएँ म। कमसेकम ठिकसँग ब्रेक लगाएँ नि त होइन, ठुलो एक्सिडेन्ट हुन बचाउनु त। एक तरिकाले तपाईँले भनेको पनि राम्रो हो, तर अब यो फेरि मान्छेले हगे पातेको पनि रेकर्ड गर्छ कि मैच्याङजी।
ओहो, त्यो त गाह्रो छ।
अब तपाईँ एउटा पब्लिक फिगर भइसकेपछि तपाईँले मेरो मात्र समर्थन गर भन्दाखेरि मान्छे उसका फ्यान रिसाउन सक्छ क्या त, मान्छे कन्ट्रोभर्सी आउँछ। यो कुरा नगर्दै नगरौँ, जे भयो बित्यो। तर तपाईँले भनेको पनि राम्रो हो, एक तरिकाले श्रीमतीको पोइन्ट अफ भ्यूमा त पनि राम्रो हो होइन।
त्यो त एकदम स्यालुट छ तपाईँको बुढीलाई।
उठेर सलाम गर्नु।
कसरी गर्छ?
हजुर
यसरी गर्छ त स्यालुट त।
होइन, बसेर बसेर गर्दैन। म पनि एउटा म्यादी पुलिस भएको हैसियतले होइन, म्यादी पुलिस भएको हुनाले सलाम गर्दाखेरि चाहिँ यस्तो गर्छ कि। सुन्नुभयो मेरो आवाज?
अँ, सुनिरहेछ।
सलाम गर्दाखेरि यस्तो गर्छ कि यो खुट्टा चाहिँ जोडेको हुनु, यतिको हुनुपर्छ कि यो खुट्टा चाहिँ, यो खुट्टा चाहिँ यति दुईटा खुट्टाको बिचमा चाहिँ यो बिचमा 4 इन्ची अथवा कति इन्चीको फरक हुनुपर्छ अरे के।
हजुर।
अनि यस्तो सिधा गरेर नि, सिधा गरेर अनि यस्तो हात सिधा यस्तो ल यस्तो खुम्चाएर यस्तो यहाँनिर छुने अरे के। यस्तै हाम्रो सिकाएको के अरे सलाम हान्न पुलिसहरूको त्यस्तो हुन्छ क्या।
ए के गर्नु त, म त बासेरै गरिदिएको नि यस्तो हो।
बासेर के कुखुरा आएर बास्ने
बासेर ऊ ब्ल्याङ्केटले कस्तो तातो भइरहेछ अनि कहाँबाट उठ्नु सही हो।
होइन। मैले राइट ह्यान्ड गरेर होइन, यहाँ तपाईँको डिस्प्लेमा चाहिँ देखियो। कति बेला सुत्नुहुन्छ? आउनुहोस् एक गेम खेलौँ। अनि के छ भन्नुहोस्, मिठा मिठा सपनाहरू के बुन्नु भएको छ?
हुन्छ।
अब सपिङहरू गरेर भ्यायो कि भएन बिहेको?
छैन, किनमेल त अझै गाङसल मङसल बाँकी छ। अब आधा जति सक्यो, अब किनमेल गर्नु बाँकी छ।
अनि आज गिबिनाजीकोमा गएँ म है,
हजुर, मैले तपाईँलाई मेसेज पनि गरेको थिएँ।
थुप्रो उहाँ गाइज उहाँले हाम्रो मैच्याङजीले पनि म्याच गर्नुभएको थियो, पोखराको हुनुहुन्छ भने दाइ जानुहोस् न भन्नुभएको थियो। गाइज गिबिनाको आज हामी चाहिँ घरमा गएको थियौँ होइन, म एक्लै गएँ। अब श्रीमती पनि लाने भनेको, श्रीमती र हाम्रो गिबिना पनि एकदम मिल्नुहुन्छ होइन, श्रीमतीलाई पनि लैजा भनेको, फेरि श्रीमती यति बेला गर्भवती भएको हुनाले अनि अहिले पोखरा बाटो बन्दैछ क्या।
त्यस्तो बेला त हिँड्नु हुँदैन।
यस्तो बेलामा चाहिँ अझै 3 महिना पनि नभएको हुनाले यस्तो बेलामा म रिस्क लिइनँ होइन। अब गोटा हिँड्ने यस्तो हिँडेर कहिले पुग्ने कहिले आउने, त्यही भएर गाह्रो पनि भयो। त्यही भएर मैले श्रीमती बोकेर गइनँ अनि एक्लै गएँ। अनि जाँदाखेरि चाहिँ एकदमै रुवावास थियो होइन। थुप्रै मैले पहिलो भिडियो पनि हालेको छु, मेरो पहिलो भिडियो गएर पनि हेर्न सक्नुहुन्छ। थुप्रो मान्छेले त्यहाँनिर आउनुभयो अनि एकदमै रुवावासी थियो बिचरा होइन। अब एउटै परिवारको दुईवटा सदस्य गुमाउँदाखेरि त्यो पीडा बिचरा गिबिनालाई कस्तो भयो होला होइन। अनि एउटा गिबिना हाम्रो बहिनी भएको हैसियतले अथवा टिकटकको नाताले अथवा एउटा मानवताको नाताले गयो, थुप्रै मान्छे आउनुभएको थियो होइन। बिचरा दुःख घटना, एकदमै सिङ्गो देश नै यति बेला रोइरहेको छ
मलाई त कस्तो दुःख लाग्यो नि दाइ, अनि त्यो हो कि होइन जस्तो भयो। अनि दिदी त अस्ति राति लाइभमा आउँदै रुँदै हुनुहुँदो रहेछ। मैले त न के भयो कि कसले के गर्यो कि भनेको त पछि त आमाको कुरामा पो भन्नुभयो रहेछ। अनि कस्तो नराम्रो लाग्यो। झन् हामी त बिहा अगाडि कति जिस्काए जिस्काए, बिहापछि पनि मैले जिस्काए जिस्काए म्यासेज गरिदिएको थियो। बिचरा पछि त यस्तो भयो, कति नराम्रो लाग्यो।
बिचरा। अब
कति हाँसेर बोलेको थियो, खल्लो लाग्यो।
सिसी क्यामेरा हेर्नुभयो तपाईँहरूले?
हेऱ्यो।
यतिकै सिसी क्यामेरामा चाहिँ दुईजना क्रस गर्नु बेलामा चाहिँ अब बुवा चाहिँ आमा चाहिँ अब खै अब बुढेसकालमा अलिकति आँखा कमजोर भएर पनि हुनसक्छ अथवा अँध्यारोमा एउटा भ्याउ नपाएर पनि हुनसक्छ, अब नठम्याएर पनि हुनसक्छ।
आमा चाहिँ अलिकति अगाडि जानु होइन, आत्तिएको जस्तो देख्यो मैले चाहिँ त्यो।
अलिकति आत्तिए जस्तो पनि लाग्यो। अनि त्यस्तो बाटो क्रस गर्दाखेरि जेब्रा क्रसिङमा हुन त उ गर्न, तर गाइज पोखराको हेम्जानिर चाहिँ पोखराको सबभन्दा राम्रो बाटो भनेको हेम्जा हो कि है। हामी गिबिनाको घरको अगाडिदेखि सुरु हुन्छ कि हेम्जाको बाटो चाहिँ यस्तो फराकिलो छ, यस्तो राम्रो छ नि गाइज, 100को स्पिडमा पनि गाडी हकाउँदाखेरि केही नहोला जस्तो छ कि। अनि यस्तो बेलामा चाहिँ एकदमै
तपाईँको म अस्ति तपाईँको दाइ, म अस्ति त्यो मनाङ राइड जाँदाखेरि म पनि पोखरामा तपाईँको 8-9 दिन बसेको। 8-9 दिन पोखरा बस्दाखेरि म हेम्जा सेम्जा माथि सबै घुमेको के, टोटली पोखरा घुमेको, राइड गर्दै बसेको।
अनि त्यही माथि
त्यो बेला मैले कस्तो यति स्पिडमा कुदाउँछ त्यो रोडमा, त्यो गाडीहरू बाइकहरू यति स्पिडमा कुदाउँछ।
त्यही माथि पनि उता माथिबाट आउने गाडी चाहिँ अलिकति ओह्रालो भएको हुनाले यस्तो स्पिडमा आउँछ गाडी चाहिँ मजाले पुरा होइन, बहुत स्पिडमा आउँछ कि त्यहाँनिर।
डबल ट्याप गर्नु न हौ साथीहरू, छ्या 800 जना छ, 200 डबल।
अनि आउँदाखेरि गाइज होइन बिचरा त्यस्तो हुँदाखेरि अब बाटो काट्छु भन्दाखेरि जेब्रा क्रसिङमा त्यस्तो त नहुन पर्ने, ड्राइभरले पनि ख्याल गर्न पर्ने हो, तर अलिक आत्तिए जस्तो लाग्यो है। अनि तर
होइन, हामी जहिले पनि रोड क्रस गर्दाखेरि हतारमा पनि भाग्नु हुँदैन, झन् बेस गरी
हो थम्याउनु पर्छ राइट। अनि के भन्छ एउटा सी वेट एन्ड गो भन्ने छ नि त एउटा थिएको होइन, एउटा ट्राफिक नियम के, पहिला सबभन्दा पहिला हेर्ने बाटोमा होइन, हेर्ने पर्खिने जाने।
अनि अर्को भनेको त अहिले अब नेपालमा यो सवारी साधन चलाउने अब जान्नेले भन्दा नजान्नेले धेरै चलाएको छ नेपालमा अहिले। कति लापरवाही गरेर चलाइरहेको छ।
अनि यो घटना घटेदेखि
अगाडि अब जेब्रा क्रसिङमा मान्छे बाटो क्रस गरिरहेछ भने त गेट अलिकति हुन्छ नि स्पिड काम गर्नु, त्यो मान्छे पनि स्वाट्टै आएको छ क्यामेरामै तपाईँको हुन्छ नि, कस्तो त्यो सुत्तै गएको छ नि त त्यो गाडी त।
अनि यो जब यो घटना भएदेखि चाहिँ अब त्यहाँको त्यो एउटा लोकल सरकारले हुन्छ नि त, एउटा के भन्छ वडाध्यक्षहरू के एउटा समिति हुन्छ नि त, उसले चाहिँ अब ठाउँ ठाउँमा सिसी क्यामेरा अथवा त्यो लाइट राख्ने व्यवस्था अब हुन्छ अरे के अझ गर्न लागेको छन्।
हजुर।
अब त्यही भएर गाइज अब राम्रोसँग हिँड्नु ल। अनि इमान्दार कुरा ड्राइभरले चाहिँ त्यहाँनिर चाहिँ अब आफै पुलिस चौकीमा गएर आफ्नो ऊ आत्मसमर्पण गर्नुपर्छ कि। आत्मसमर्पण भनेको चाहिँ एउटा मैले गल्ती गरेँ भनेर देखाउनु के होइन। अब ड्राइभरले गर्ने भनेको त्यही गाइज होइन। त्यही भएर मान्छेले भन्छ नि त, ट्राफिकले गला फाट्ने गरी भन्छ लाइसेन्स बना लाइसेन्स बना भन्छ नि गाइज, यति बेला काम लाग्दो रहेछ हेर्नुहोस् त। यदि लाइसेन्स नभएको भए ऊ चाहिँ अब जिन्दगीभर लागि सड्न पनि सक्छ जेलमा होइन। तर लाइसेन्स भएपछि त सरकार त्यहाँनिर लाइसेन्स डिफेन्स गर्यो नि त।
हो।
लाइसेन्स चाहिँ त्यहाँनिर लाइसेन्स भनेको चाहिँ सरकारले दिएको अनुमति हो नि त, ल तैँले बाइक चलाइ गाडी चला भनिदिएको अनुमति हो नि त। त्यही भएर ड्राइभरले चाहिँ आफै आत्मसमर्पण गरेर अनि पुलिसमा गएर आफूले आफूलाई जिम्मा दिनुभएछ। अनि अब कानुन अनुसार केही न केही हुन्छ होला पक्कै पनि होइन। तर एकदमै त्यो बाटो चाहिँ बहुत फराकिलो भएको हुनाले जति पनि घटना फराकिलो हुन्छ कि। अब यहाँ पनि हाम्रो घर यता म बसेको घर अगाडि पनि यहाँ अब बाटो फराकिलो हुँदैछ, यहाँ पनि अब डर छ। म पनि अब ससुराल जानको लागि बाटो क्रस गर्नुपर्छ क्या जति बेला पनि। अब एकदम राम्रोसँग हिँड्नु साथीहरू होइन। आज हामी गिबिनाजीको त्यो मम्मीको भाइको मलामी गयौँ। बिचरा कस्तो टिट लाग्दो, एकजना भाइ अझै रहेछ कि उसको चाहिँ। अनि बिचरा
ए कतिवटा दाजुभाइ रहेछ अरे दाइ?
खै तिनजना हो क्या हो, दुईजना भाइ रहेछ क्या, ऊ रहेछ क्या हो। अनि भाइको चाहिँ बिचरा
एकजना दाइ भन्थ्यो हो।
म पनि अलिकति कन्फ्युज भएँ। अनि जुन मर्नुभयो उहाँको चाहिँ श्रीमती र छोरा रहेछ।
अनि श्रीमती र उता प्युठान गएको रहेछन्, अनि फेरि अहिले आएको रहेछन्। अनि बिचरा उसलाई त अब उसको लापरले गर्दाखेरि बिचरा मम्मीलाई यस्तो भयो भनेर चाहिँ एक किसिमको गिल्टी फिल भएछ कि उसलाई चाहिँ। अनि एक किसिमको बिचरा पश्चाताप लागेको छ कि। अन्त लास्टमा बिचरा एउटा अनि एकदमै पश्चाताप लागेर बिचरा गिल्टी गरेर आफूले आफूलाई सम्हाल्न नसकेर त्यस्तो त्यो किसिमको निर्णय लिन पुगेछ कि त्यो भाइले चाहिँ बिचरा।
त्यही आमाकै सलरी।
अब एकजना भए त बिचरा होइन, अब दुई चार दिनमा अब त्यो बिस्तारै निको हुन्थ्यो। बिचरा दुई दुईजना परिवार सदस्य गुमेको छ, कस्तो भयो होला बिचरा गिबिनालाई। यस्तो बेलामा सम्हाल्न सकिरहेको थिएन मान्छेहरूले, रुवाबासी थियो। म पनि बिहानै लगभग 11 बजीतिर गएको, फर्किने बेलामा 4 बजी थियो। कुर्दा कुर्दा यताउति त्यस्तै भयो। भनेपछि अनि के छ, कुन कुन बार पऱ्यो तपाईँको बिहे?
मेरो त 26 गते के बार हो, बुधबार हो कि बिहिबार हो?
26 हो कि 26 हो? आया
25 26।
26 भन्नु, 26 भन्नुहोस् त।
26।
I'm sorry, मान्छेको हरेकको आफ्नो आफ्नो टोन हुन्छ होइन, माइन्ड नगर्नु होला यो लेकालीजी है।
गार्दैन है।
हामीले 26 भन्छ नि त, तपाईँले 26 भने जस्तो लाग्यो, त्यही भएर अर्कै सुन्ने हो। तर तपाईँको बोली चाहिँ अरूभन्दा युनिक छ है। फेरि मान्छेको एकदमै तपाईँको त्यो बोली दामी छ क्या, तपाईँको युनिक छ, नेचुरली छ क्या तपाईँकोमा बोलीमा चाहिँ।
खोइ के हो के हो, आना भन्ने म त।
एकचोटि भन्नु फेरि। 26 फेरि के
आना भन्ने होस्।
होइन, जिस्केको ल। अन्त तपाईँ पोखरा कहिले आउने?
म अब पोखरामा त पुस माघतिर आउँछ होला ती।
अब त बिहे गरेपछि नै आउनु होला नि त है, श्रीमान श्रीमती नै आउनु होला।
अब यो च्याङमा नै लिएर जानुपर्ने छ, के गर्नु त अब।
बिहे गरेपछि अब श्रीमान श्रीमती जानुहोस् कि घुम्नको लागि कतै जानुहोस्, एक्लै एक्लै समय बिताउनुहोस्। यो भनेको त एउटा नराम्रो कुरो होइन। मान्छेले हामीहरू नेपालीले हनीमुन भन्ने बित्तिकै ए जाने नराम्रो काम गर्ने भन्छ। हनीमुन भनेको श्रीमान श्रीमतीले एकअर्का बुझ्ने समय हो होइन। हाम्रो पाला पो थिएन हेर्नुहोस्, लकडाउनको बेलामा बिहा गरेर कहाँ जाने हनीमुन? अनि यता गयो कोरोना, उता गयो कोरोना,
म धोका लागेको कुरा गरे हो कि क्या हो त?
हो कि यता गयो कोरोना, उता गयो कोरोना, कम त गाह्रो थियो। अहिले भए कहाँ कहाँ गइन्थ्यो भनेर क्या। तर एउटा श्रीमान श्रीमतीमा एउटा समय बिताउने होइन, अब सल्लाह गर्ने टाइम यो भनेको चाहिँ अब के गर्ने अथवा कुनै
हो नि, के गर्ने कस्तो गर्ने, अबको दिनहरू कसरी कटाउने, यो फोनमा हेलो भन्नु र सँगै बसेर जिन्दगी बिताउनु धेरै गाह्रो छ नि हो, धेरै
हो। अनि अब फ्यामिली प्लान, अब नानी अब फ्यामिली प्लानिङ गरिहाल्ने हो कि अथवा केही वर्षको लागि अब हामी चाहिँ यत्तिकै अब परिवारको जिम्मेवारी नलिने हो कि होइन, कसो हो, कता बुवा आमा भइहाल्ने हो कि, यो धेरै कुरा सल्लाह गर्नु पर्यो। यस्तो बेला यो श्रीमान श्रीमतीले बुझ्नुपर्ने यो एउटा सल्लाहहरू हो। घुम्दा केही पनि हुन्न, ए गयो हुन्छ, कता मुस्ताङतिर जान्छ मान्छेहरू, नै मुस्ताङ जान्छ मान्छे, कोही कताको जान्छ, घुमे हुन्छ हौ। तपाईँ त राइडर हुनुहुन्छ, टक्क श्रीमान श्रीमती घुम्ने मजाले। कसले कमेन्ट कसरी गर्ने अरेको, तपाईँले अघि के गर्ने कसरी गर्ने भन्नुभएको छ नि, यहाँ कमेन्टमा मान्छेले कसरी गर्ने भन्ने हेर्नु। ए केटा यार, इन this topic यार। ल हुन्छ मैच्याङजी, आज म चाँडो लाइभमा आएको, म सुत्ने बेला म अब सुत्छु होला है।
म नि अब एकछिन बस्ने सुत्ने हो ल।
ल एकदमै ल हुन्छ, पछि बोल्दै गरौँ है त।
हुन्छ ल।
ल बाई, गुड नाइट। ल मैच्याङजी, ल बाई, लासो।
हुन्छ।
ल गाइज आजलाई छुट्नुपर्छ ल गाइज, माइन्ड नगर्नुहोस् ल। अब छुट्नुपर्छ गाइज होइन। फाइनल्ली अब बिचरा हिजो र अस्ति हामी लाइभ बसेनौँ किनभने त्यस दुःखद घटना। अब सधैँ लाइभ नबसेर पनि भएन गाइज, रमाइलो पनि गर्नुपर्छ होइन। अब बिचरा जे नहुनु त्यो भइहाल्यो, अब केही छैन, बिस्तारै अब हाम्रो गिबिनाको लागि सबैले प्रार्थना गर्नु होला। बिचरा यति बेला एकदमै समस्यामा हुनुहुन्छ उहाँ चाहिँ, एउटा मुटुकै टुक्रा छिनी जस्तो भयो क्या उहाँलाई चाहिँ बिचरा होइन। मानसिक रूपमा उहाँलाई चोट परेको छ, गहिरो चोट परेको छ आफ्नो भाइ आफ्नो आमा गुमाउँदाखेरिको। सो आफ्नो हाम्रो ईश्वरहरूसँग प्रार्थना गरौँ ल सबैजनाले है, उहाँको लागि चाहिँ गरिदिनु होला गाइज है। ल अब म जान्छु गाइज है, माया नगर्नुहोस् ल, अब जानुपर्छ मेरा मित्रहरू है त। ल यति बेलासम्म रहनुभयो, thank you भन्न चाहन्छु। हाम्रो टपमा हुनुको लागि फलो गरौँ ल गाइज। आजलाई भयो माया नगर्नुहोस्, आज म धेरै चाँडो लाइभमा आएँ कि, त्यही भएर अलिक थाकेको पनि छु, घरमा श्रीमती पनि छन्, टाइममा सुत्नुपर्छ ल गाइज। इनर्जी पनि हुन पर्ने, गेम खेल्दा मात्र भएन गाइज यार।
टन्न भात खाएर लाइभमा आइरहेको हुन्छु यार। 3 घन्टा बोल्दाखेरि पुरा रित्तो हुन्छ पेट यार, त्यत्रो कहाँ जान्छ यार अन्न यार। हाम्रो बिबी कार्कीलाई पनि फलो गर गाइज। ल हामी अन्तिममा छौँ गाइज, अन्तिममा जानुभन्दा पहिला एकपटक है 3 घन्टा 32 मिनट, आमामा आज 3.5 घन्टा म लाइभमा बसेँ है। 3 घन्टा 32 मिनट अघिदेखि तपाईँको माझमा म लाइभमा छु र 3 घन्टा 32 मिनटको अवधिमा 1,81,200 जना टोटल भ्युवर्स हाम्रो माझमा आउनुभएको थियो र 1,81,300 जना साथीहरूमध्ये 919ले मलाई फलो गर्नुभएको छ, 654ले मलाई गिफ्टिङ गर्नुभएको छ। मलाई गिफ्टिङ गर्ने, मलाई फलो गर्ने सम्पूर्ण मित्रलाई पनि एकदमै सम्मान दिन चाहन्छु र 2000भन्दा बढीले मलाई फलो गर्नु, सरी लाइभ सेयर गर्नुभएको छ। एकपटक प्लिज 2600 भ्युवरले एकपटक सेयर बटन गरेर ड्याङ किट्याङ कप्लिङ हान्नुहोस् त गाइज। तपाईँहरू हाम्रो कप्लिङले हाम्रो आइडीलाई बलियो बनाउँछ, किनभने अलिकति नाच्ने बित्तिकै आइडी जान्छ क्या। अस्ति एक हप्तासम्म आइडी गएर म तपाईँको माझमा आउन पाइनँ। हाम्रो आइडीलाई स्ट्रङ बनाउनु पर्छ ल। सधैँ मेरो दाइ thank you so much, तपाईँले भनेको मैले एसएमएस हेरेको छु ल। ल हाम्रो आज तपाईँको डबल ट्याप 28 लाख डबल ट्याप पुगेको छ। सबैले डबल ट्याप गर्नुभयो, सानो डबल ट्यापदेखि लिएर सानो फुलदेखि लिएर ठुल्ठुलो गिफ्टिङ गर्नुहुने हाम्रा आदरणीय सम्पूर्ण गिफ्टरहरूमा, व्यक्तित्वहरूमा एकदमै उच्च सम्मान, तपाईँको परिवारमा आशिष मिलोस् है, उत्तरोत्तर प्रगति कामना गर्दै हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई हामीसँग हामीलाई गिफ्टिङ नगरे पनि कमसेकम हेरेर साथ दिएर पनि हाम्रो लाइफको एउटा पार्ट बन्नुहुने, मलाई उत्साह दिनुहुने सम्पूर्ण तपाईँहरू हाम्रो मित्रहरूलाई एकदमै हाम्रो भ्युवर्सहरूलाई हाम्रो फ्यान फलोइङ सबैलाई धन्यवाद दिँदै भोलि फेरि पनि तपाईँको माझमा लाइभमा आउन बाचा गर्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छु गाइस। नमस्ते झोरलाई पटक लाफा सेवा सेवा दर्शन नमस्ते ल्यास फ्याफुल्ला प्रेज the lord छ्याजोलो झोरले जोजोलोपा जय नेपाल जय मसिया गाइस। आजको रात तपाईँको असल रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि हेर्दै गर्नुहोस् the रोबिन खड्का comedy show. हाम्रो भेट भोलि पक्कै हुन्छ guys. Bye bye, have a blessed night, bye bye.